नमस्कार, म श्रद्धा गौतम र म अहिले दिल्ली युनिभर्सिटीबाट ब्याचलर्स इकोनोमिक्स अनर्समा गर्दैछु र विवेकशील नेपालीलाई मैले चिनेको सायदै एक वर्ष भयो होला र एक महिना जति मैले उनीहरूसँग काम पनि गरेँ। र आजको समयमा विवेकशील नेपाली मात्र एउटा यस्तो पोलिटिकल अर्गनाइजेसन हो जसलाई मैले फेसबुकको मार्फतबाट रेगुलरली फलो गर्ने गरेको छु र उनीहरूको अपडेट्सहरू मैले न्युज पेपरको माध्यमबाट लिने गरेको छु, किनकि मैले नेपालमा विवेकशील नेपाली मात्र एउटा यस्तो पोलिटिकल अर्गनाइजेसन देखेँ जसले चाहिँ आफ्नो युवा शक्ति, आफ्नो युथ स्ट्रेन्थ यति राम्रोसँग मोबिलाइज र च्यानलाइज गर्न सकेको छ। सायदै नेपालमा कुनै पनि यस्तो पोलिटिकल पार्टी छ होला जसले यति राम्रो कामहरू गर्न सकेको छ। र आज नेपालमा सबै युवाहरूले नेपालमा के नै छ र बरु हामी विदेशमा गएर बस्छौँ, विदेशमा गएर काम गर्छौँ भनिरहेका बेलामा विवेकशील नेपाली मात्र एउटा यस्तो समूह हो, त्यो पनि युवाहरूको समूह, जसले चाहिँ होइन हामी नेपालमै बस्छौँ, नेपालमै काम गर्छौँ र विकास र समृद्धि हामी नै ल्याउँछौँ भन्दै अगाडि बढ्दै गएको देखिन सक्छ। आजसम्म कुन चाहिँ पोलिटिकल पार्टीले नेपालमा बन्द गर्नु हुँदैन है, हाम्रो बालबालिकाहरूलाई स्कुल जान दिनुपर्छ, क्याम्पस जान दिनुपर्छ भन्दै आवाज उठाए। आजसम्म कुन चाहिँ पोलिटिकल पार्टीले नेपालमा होइन धुलो धुवाँ गर्नु हुँदैन है, त्यो हाम्रो बेसिक ह्युमन राइट्स हो, हामीले सफा हावा पाउनुपर्छ भन्दै आवाज उठाए।